नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। एमसीसी कार्यान्वयनमा रोक लगाउन माग गर्दै परेको रिटमा अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार, अन्तिम सुनवाईका लागि पठाउन आदेश। चिनिया कम्युनिस्ट पार्टीकी उपमन्त्री सुन नेतृत्वको टोली नेपालमा राष्ट्रपति प्रधानमन्त्री सहित दलका शीर्ष नेतासँग भेटवार्ता गर्ने। लक्ष्य अनुसार राजस्व नउठ्दा सरकार दबावमा परेको अर्थमन्त्री महतको भनाई। विद्युतीय गाडीको आयात बढ्दा राजस्व घटेको गुनासो।
अगाडि बढेको छ, हामी पनि पछ्याउँदैछौँ।
छिमेकी मुलुक भारतले आज 75औं गणतन्त्र दिवस मनाउँदै नयाँ दिल्ली स्थित कर्तव्य पथमा भव्य समारोहको आयोजना।
अकेले नई दिल्ली में लगभग 8,000 पुलिसकर्मी नई दिल्ली जिले को 28 जोन में बांटा है। हैं।
र अन्डर 19 विश्वकप क्रिकेटमा नेपाल र अफगानिस्तान बीचको खेल जारी। टस हारेर नेपाल पहिले फिल्डिङ गर्दै। अब खबरको सिलसिला प्रारम्भ गरौं अदालतको आदेश सम्बन्धी प्रसङ्गबाट। एमसीसी परियोजना कार्यान्वयनमा रोक लगाउनु पर्ने भन्दै परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। आज न्यायाधीश प्रकाश मानसिंह राउत र बालकृष्ण ढकाल सहितको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गर्दै अन्तिम सुनवाईका लागि पठाउन आदेश दिएको हो। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले दायर गरेको रिटमा प्रारम्भिक सुनवाई गर्दै पुस 18 गते न्यायाधीश बालकृष्ण ढकालको इजलासले अन्तरिम आदेशका लागि दुवै पक्ष बोलाएर छलफल गर्ने आदेश गरेको थियो। 2078 फागुनमा संसदले एमसीसी परियोजना सम्बन्धी सम्झौता अनुमोदन गरेपछि त्यस विरुद्ध वरिष्ठ अधिवक्ता भण्डारीले रिट दायर गरेका थिए। उनको रिट सर्वोच्च प्रशासनबाटै दरफिट भएपछि भण्डारीले इजलासमा निवेदन लगेका थिए। न्यायाधीश सपना प्रधान मल्लको इजलासले दरफिट खारेजीको निर्णय बदर गरिदिएपछि 2079 साउन 5मा दर्ता भएको थियो। साउन 8 गते वर्तमान प्रधान न्यायाधीश विशम्भर प्रसाद श्रेष्ठको इजलासले कागजात झिकाउने आदेश गरेपछि एकै पटक 2080 साल पुस 18मा सुनवाई सुरु भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बेलायती सेनाका रथी तथा गोर्खा ब्रिगेडका कर्नेल कमान्डेन्ट रिचार्ड वार्डलो ओभी सहितको टोलीले गोर्खा ब्रिगेडको वार्षिक प्रतिवेदन प्रस्तुत गरेको छ। सो अवसरमा राष्ट्रपति पौडेलले विश्वमा शान्ति, स्थिरता र स्वतन्त्रता कायम गर्नु नेपाल र बेलायतको साझा उद्देश्य भएको बताउँदै यसमा एकले अर्कालाई सहयोग गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। गोर्खा रेजिमेन्ट नेपाल र बेलायतको सम्बन्धको सेतु भएको बताउँदै राष्ट्रपति पौडेलले पूर्व ब्रिटिस गोर्खाका गुनासाहरू सम्बोधनका लागि कूटनीति तहमा भइरहेको छलफलमा बेलायतले उदारता र सद्भावबाट चाँडै टुङ्गोमा पुर्याउने विश्वास व्यक्त गरेका छन्। गोर्खा ब्रिगेडका कर्णेल वार्डोलीले गोर्खाली सेनाको व्यावसायिकता, समर्पण र क्षमतालाई बेलायतले मात्र संसारले सम्मान र प्रशंसा गरेको उल्लेख गरे। बेलायती गोर्खाहरू यो संसार जबसम्म रहनेछन् तबसम्म नेपालको एउटा उत्कृष्ट राजदूतका रूपमा काम गरिरहने उनको विश्वास थियो। प्रतिवेदनमा सन् 2023लाई फर्केर हेर्दा ब्रिगेड अफ गोर्खाजले विश्वलाई सुरक्षित स्थान बनाउन आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको तथा अन्तर्राष्ट्रिय अनिश्चितताका बावजुद पनि गोर्खाहरूको प्रतिष्ठा र प्रभावकारिता कायम रहेको उल्लेख गरिएको छ। चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपमन्त्री सुन हेयान नेतृत्वको प्रतिनिधि मण्डल आज नेपाल भ्रमणमा आएको छ। अन्तर्राष्ट्रिय विभागका उपमन्त्री हेयान नेतृत्वको प्रतिनिधि मण्डल आज नेपाल भ्रमणमा आएको हो। टोलीलाई त्रिभुवन विमानस्थलमा माओवादी नेत्री पम्फा भूषालले स्वागत गरिन्। 4 दिने भ्रमणको क्रममा उनले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहालदेखि विभिन्न दलका शीर्ष नेतासँग भेटघाट।
गर्ने कार्यक्रम रहेको जनाइएको छ। उपमन्त्री सुनले विभिन्न दलका नेताहरूसँग माघ 14 गते सोल्टी होटलमा सामूहिक छलफल गर्ने समेत बताइएको छ। हेयान बङ्गलादेश हुँदै नेपाल आएकी हुन्। मालदिप्स हुँदै मंगलबार बङ्गलादेश पुगेकी हेयानले बिहिबार प्रधानमन्त्री शेख हसिनासँग भेटघाट गरेकी थिइन्। नेपाली कंग्रेसले आज 78औं स्थापना दिवस मनाउँदैछ। नेपाली राष्ट्रिय कंग्रेसको पहिलो अधिवेशन भएको मिति 2003 माघ 12लाई आधार मानेर कंग्रेसले हरेक वर्ष स्थापना दिवस मनाउँदै आएको छ। स्थापना दिवसको सन्दर्भमा केन्द्रीय कार्यालयसहित सातै प्रदेश र जिल्लाहरूमा विभिन्न कार्यक्रम गरी स्थापना दिवस मनाउने तयारी छ। केन्द्रीय कार्यालयमा सभापति शेरबहादुर देउवा समेतको उपस्थितिमा दिउँसो श्रद्धा, सङ्कल्प र सम्मान कार्यक्रम हुँदैछ। स्थापना दिवसकै सन्दर्भमा कंग्रेसले देशभर 77वटै जिल्लामा केन्द्रीय प्रतिनिधि खटाएको छ। ती प्रतिनिधिले जिल्लामा पुगेर ओडा तहसम्म प्रतिनिधि खटाउने र शहीद दिवसका दिन अर्थात् माघ 16 देखि पूर्व प्रधानमन्त्री सुशील कोइरालाको स्मृति दिवस अर्थात् माघ 26 गतेसम्म समुदायमा कंग्रेस अभियान सञ्चालन गर्ने कंग्रेसको कार्यक्रम छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 21 माघबाट आयोजना केन्द्रित दबाव यात्रा थाल्ने भएको छ। पार्टीले 21 विकास आयोजना, 21 व्यक्ति, 21 गते गरी 3 21 को संयोजनसहित पदयात्रा गर्ने तयारी गरेको हो। 22 माघबाट संसद बैठक सुरु हुने भएकाले 21 गते एउटा मात्रै आयोजनाको लागि दबाव यात्रा थाल्ने तयारी रासोपाको छ। केन्द्रीय समिति बैठकले 27 आयोजनाको प्रारम्भिक सूची सार्वजनिक गरेकोमा तीमध्ये सातै प्रदेशमा गरेर 21 आयोजना छिटो अघि बढाउन पार्टीले दबाव दिने भएको हो। बागमतीका 4, कर्णालीका 2 र अन्य प्रदेशका 3-3 आयोजनामा दबाव दिने तयारी रासोपाले गरेको छ। यसअघि पार्टी सभापति लामिछानेले चितवनदेखि बुटोलसम्म दबाव यात्रा गरेका थिए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले चालु आर्थिक वर्षमा निर्धारण गरेको लक्ष्य अनुसार राजस्व उठ्न नसकेको बताएका छन्। आज अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले राजस्वको दृष्टिकोणबाट सरकार अझै धेरै दबावमा रहेको बताएका हुन्। मन्त्री महतले राजस्व केही वृद्धि भए पनि लक्ष्य अनुसार उठ्न नसकेको बताए।
राजस्व केही वृद्धि भएको छ, तर हामीले जुन लक्ष्य निर्धारण गरेका थियौँ त्यो अनुसार हुन सकेका छैन। त्यो नहुनुको कारण एउटा त राजस्व संरचनामा परिवर्तन आइरहेको छ। डिजिटल युगमा संसारै अगाडि बढेको छ, हामी पनि पछ्याउँदैछौँ।
मन्त्री महतले विद्युतीय सवारी साधनहरूको आयात इन्धनमुखी सवारीको भन्दा दोब्बर बढी भएकाले पनि भन्सार राजस्व कम उठेको गुनासो गरे। इन्धनमुखी सवारी साधनको तुलनामा विद्युतीय सवारी साधनको भन्सार न्यून राखेकाले पछिल्लो आँकडामा 34-35 अर्ब कम भन्सार राजस्व उठेको दावी उनको थियो। कार्यक्रममा व्यवसायीहरूले भने सरकारले भन्सारबाट हुने अवैध कारोबार रोक्न नसक्दा राजस्वमा कमी भएको बताए।
डिजिटाइजेसन सम्बन्धी पनि माननीय मन्त्रीज्यूबाट समुद्घाटन भएको छ। सक्दो यो भन्सार प्रशासनलाई हामीले एउटा डिजिटाइजेसन, फेसलेस र कन्ट्याक्टलेस गरेर गरियो भनेदेखि पक्कै पनि हामीले यो भन्सार प्रविधि अन्तर्गत राजस्वमा पनि वृद्धि हुने र व्यवसायलाई झन्झटिलो कुराहरूबाट पनि मुक्त हुने कुरा म राख्न चाहन्छु।
व्यवसायीहरूले भन्सारमा बिन्दुबाट नै अवैध कारोबार हुने गरेको भन्दै सरकारले रोक्न नसकेको गुनासो गरेका हुन्। भन्सारमा आयातकर्ताको विवरण, उपभोग्य म्याद गुज्रने अवधि आदि मापदण्ड पूरा नगरेका वस्तुहरू भन्सार बिन्दुमा नै रोक लगाउने भनिए पनि कार्यान्वयन फितलो देखिएको व्यवसायीहरूको भनाइ थियो। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्र सबैभन्दा ठूलो पार्टी बनेको छ। बिहिबार 19 सिटका लागि भएको निर्वाचनमा नेपाली कङ्ग्रेसका 10, नेकपा माओवादी केन्द्रका 5, एकीकृत समाजवादीका 2 र जनता समाजवादी पार्टीका 1 जना निर्वाचित भएसँगै राष्ट्रिय सभामा दलीय हैसियत फेरिएको हो। माओवादीबाट हाल राष्ट्रिय सभामा उपाध्यक्षसहित 15 जना छन्। 3 जना फागुन 20 मा बिदा हुँदैछन्। निर्वाचनबाट 5 जना थपिएकाले राष्ट्रिय सभामा माओवादी केन्द्र 17, सांसदसहित सबैभन्दा ठूलो दल बनेको हो। राष्ट्रिय सभामा कंग्रेसका हाल 10 सांसद रहेकोमा 4 जना फागुन 20मा बिदा हुँदैछन्। निर्वाचनबाट 10 जना थपिएपछि राष्ट्रिय सभामा कंग्रेस 16 सिटसहित दोस्रो ठूलो दल बन्न पुगेको छ। हाल एकीकृत समाजवादीका 8 जना छन्। 2 जना फागुनबाट बिदा हुँदै गर्दा नयाँ 2 जना निर्वाचित भएकाले उसको संख्या 8 नै रहनेछ। राष्ट्रिय सभामा एमालेका 17 जना सदस्य रहेकोमा 8 जनाको पदावधि फागुन 20मा सकिँदैछ। एमाले एकमात्र सिट जितेकाले अब उसको राष्ट्रिय सभामा 10 जना सांसद मात्र हुनेछन्। यो सँगै एमाले राष्ट्रिय सभामा तेस्रो दल बनेको छ। जसपाकी प्रमिला कुमारी यादवको कार्यकाल फागुन 20मा सकिँदै गर्दा एकजना निर्वाचित भएर आएकाले जसपाको राष्ट्रिय सभामा उपस्थिति यथावत रहनेछ। लोसपाको पनि एकजना सांसद राष्ट्रिय सभामा छन्। माथिल्लो सदनमा 7 दलको उपस्थिति रहनेछ। लागू औषधका थुनुवालाई भगाई फरार रहेका तत्कालीन प्रहरी जवान 16 वर्षपछि पक्राउ परेका छन्। पक्राउ पर्नेमा पथराबुधाम 3 रौतहटका तत्कालीन प्रहरी जवान बिरबल राय यादव रहेका छन्। तत्कालीन समयमा 1 करोडबाट सुरु गरी 10 लाखमा मोलमोलाई गरी 6,25,000 यादवले पाएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ।
कार्यरतै हाम्रै महानगरीय परिसर काठमाडौँमा रहेका यी प्रहरी जवानले चाहिँ नि फिल्ड अफिसरको हाम्रो इन्सपेक्टर साहबको नक्कली चिट बनाई त्यहाँबाट आफैले कृत्य सिग्नेचर गरेर त्यहाँबाट भगाई चाहिँ फरार रहेको अवस्थामा हाम्रो चाहिँ प्रहरी टोलीले यो झापा प्रहरीको समन्वयमा झापाको कागतभिट्टाबाट पक्राउ गरेर ल्याएको छ।
नक्कली चिट बनाई आफैले फिल्ड अधिकृतको कृत्य दस्तखत समेत गरी हिरासत कक्षबाट हतकडीसहित बाहिर निकाली भगाएको अभियोगमा यादव पक्राउ परेका हुन्। पक्राउ पर्ने यादव हाल भारतको कोलकातामा श्रीमतीसहित बस्दै आएको खुलेको प्रहरीको भनाइ छ। यादवलाई आवश्यक कारबाहीको लागि प्रहरी परिसर काठमाडौँ ल्याइएको छ। उनलाई मुलुकी अपराध संहिता अनुसार कारबाही हुने बताइएको छ। काठमाडौँ महानगरपालिकाले विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर दरबार र राजधानीको व्यापारिक केन्द्रका रूपमा रहेको नयाँ सडक न्यू रोड क्षेत्रलाई सवारी निषेधित क्षेत्र बनाउने योजना बनाएको छ। महानगरपालिकाले नयाँ सडक क्षेत्रलाई सवारी निषेधित क्षेत्र बनाउन विभिन्न चरणमा योजना तयार गरेको जनाएको छ। आम नागरिकको सहज आवागमन, सहरी सौन्दर्यकरण तथा ट्राफिक व्यवस्थापन गर्ने उद्देश्यसहित नयाँ सडक क्षेत्रलाई सवारी निषेधित क्षेत्र बनाउने योजना महानगरको छ। सवारी निषेधित क्षेत्र बनाउने योजना अन्तर्गत नै पहिलो चरणमा नयाँ सडकको पार्किङ हटाइएको छ। दोस्रो चरणमा यात्रु चढाउने र ओह्राल्ने प्रणाली लागू गर्ने तयारी छ। सामान खरिद गर्न आउने ग्राहक वर्गको सवारी साधन पार्किङ व्यवस्थापनको पहिलो जिम्मेवारी सम्बन्धित पसल सञ्चालक र व्यापारिक केन्द्र सञ्चालकको नै रहेको महानगरको भनाइ छ। महानगरले व्यक्ति पिछेको सवारी साधनको लागि पार्किङ उपलब्ध गराउन नसक्ने भएकाले पसल र व्यापारिक केन्द्र सञ्चालकले नै आफ्ना ग्राहकको लागि पार्किङको व्यवस्था गर्नुपर्ने जनाएको छ। नयाँ सडकको नजिकै निर्माणाधीन धरहरामा, काठमाडौँ मलमा र साबिकको पुरानो बस पार्क स्थित काठमाडौँ टावरमा निशुल्क पार्किङको सुविधा उपलब्ध गराइएको छ। पुरानो बस पार्क स्थित काठमाडौँ टावरको पार्किङमा 300वटा चार पाङ्ग्रे र 700वटा दुई पाङ्ग्रे सवारी साधन पार्किङ गर्न सकिन्छ। सडकमा पार्किङ निषेध गरिएपछि नयाँ सडक क्षेत्र सुन्दर देखिने र सवारी आवागमन पनि सहज हुने विश्वास छ। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन विद्युतको महसुल विवाद निरूपण गर्न गठित जाँचबुझ आयोगले सरकारवालालाई आफ्नो पक्षको प्रमाण पेश गर्न 10 दिनको समय दिएको छ। आयोगले आज सूचना निकालेर नेपाल विद्युत प्राधिकरण र विद्युत प्रयोग गर्ने उद्योगी व्यवसायीलाई आफ्ना विषय राखी प्रमाणसहितको निवेदन माघ 21 गतेभित्र पेश गर्न भनेको हो। डेडिकेटेड फिडर एवं ट्रङ्क लाइनबाट विद्युत उपभोग गरे बापतको महसुल नतिरेको भन्दै 2 दर्जन उद्योगको विद्युत काटिदिएपछि उद्योगी आन्दोलित भएका थिए। यससँगै सरकारले यसबारे अध्ययन गर्न भन्दै जाँचबुझ आयोग गठन गरेको थियो। यससँगै उद्योगहरूको लाइन जोडिएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। 75औं गणतन्त्र दिवसको अवसर पारेर भारतले नेपालका 30वटा संस्थालाई 19 लाख रुपैयाँ बराबरको पुस्तक उपहार प्रदान गरेको छ। दिवसको अवसरमा भारतीय दूतावासले काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा ती पुस्तक प्रदान गरिएको हो। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले सैनिकका श्रीमती र निकटतम नातेदारलाई नेपाली रुपैयाँ 5 करोड 7 हजार नगद तथा कम्बल वितरण गरी सम्मान गरे। कार्यक्रममा भारतका माननीय राष्ट्रपति द्रौपदी मुर्मुले राष्ट्रको नाममा गरेको सम्बोधन भिडियो मार्फत प्रस्तुत गरिएको थियो। राष्ट्रपतिले आफ्नो सन्देशमा गत स्वतन्त्रता दिवस यता विभिन्न क्षेत्रमा भारतले हासिल गरेको उपलब्धि, विशेष गरी भारतको अध्यक्षतामा सफलतापूर्वक सम्पन्न G20 शिखर सम्मेलन र चन्द्रयान 3 मिसनबारे चर्चा गरेकी थिइन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 15 प्रतिमा चोकमा सडक अतिक्रमण गरी बनाइएका संरचना बिहिबार डोजर लगाएर हटाइएको छ। हुलाकी सडक अन्तर्गत पर्ने उक्त स्थानमा केही व्यक्तिले अतिक्रमण गरेर संरचना बनाएका कारण वर्षौंदेखि हुलाकी सडक निर्माण हुन सकेको थिएन। सडक निर्माण नहुँदा स्थानीयले सास्ती खेप्दै आएका थिए। वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेशमान सिंहको पहलमा सडक निर्माणको ठेक्का लागेसँगै सडक अतिक्रमण गरेर बनाइएका संरचना हटाइएको हो। प्रतिमा चोकबाट कलैयातर्फ जाने करिब 150 मिटर सडक निर्माणका लागि अभि कन्स्ट्रक्सनले ठेक्का पाएको छ। 69,15,000 रुपैयाँमा हुलाकी सडककै मापदण्डमा आउँदो जेठ 30 गतेभित्र सडक तथा नाला निर्माण सम्पन्न गर्ने गरी कन्स्ट्रक्सनले काम अघि बढाएको छ। ठेकेदार कम्पनीका सञ्चालक दिपु शाहले अबको एक महिनाभित्रै निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने गरी आफ्नो कम्पनीले काम अघि बढाएको बताए। यसैबीच वीरगञ्ज 16को बाइपास रोडमा रहेको सार्वजनिक नगवा पोखरीको अतिक्रमण पनि महानगरपालिकाले हटाएको छ। महानगरको टोलीले पोखरी वरिपरि अतिक्रमण गरी बनाइएको घर टहरा भत्काएको हो। सार्वजनिक पोखरी, नाला जग्गाहरू अतिक्रमण खाली गराउने अभियान अन्तर्गत टहरा भत्काइएको महानगरले जनाएको छ। वर्षौंदेखि सार्वजनिक पोखरी अतिक्रमण गरी निजीकरण गरिएको स्थानीयको गुनासोको आधारमा महानगरले सो क्षेत्रमा अतिक्रमण हटाउने पहल थालेको हो। बाँकेको कोहलपुर नगरपालिकाले स्थानीय पाठ्यक्रममा आधारित स्थानीय पाठ्यपुस्तक हाम्रो कोहलपुर तयार पारेको छ। स्थानीय पाठ्यपुस्तकमा कोहलपुरमा रहेका पर्यटकीय क्षेत्र, भौतिक संरचना, संस्कृति र ज्येष्ठ नागरिकहरूप्रतिको सम्मान पाठ्यपुस्तकमा समेटिएको छ।
लामो समयपछि कोहलपुर नगरपालिकाले स्थानीय पाठ्यपुस्तक तयार गरेको छ। कोहलपुर नगरपालिका कला, संस्कृति र पर्यटकीय क्षेत्रहरू भएको पालिका हो। स्थानीय पाठ्यक्रममा आधारित स्थानीय पाठ्यपुस्तक हाम्रो कोहलपुरमा प्राकृतिक सम्पदा, मानव निर्मित सम्पदा, कृषि, सूचना प्रविधि, निर्वाचित जनप्रतिनिधिको परिचय, भौगोलिक अवस्थालाई स्थानीय पाठ्यपुस्तकमा समावेश गरिएको कोहलपुर नगरपालिका नगर उपप्रमुख सङ्गीता सुवेदी बताउँछिन्।
स्थानीयमा भएका यहाँ भएका प्राकृतिक सम्पदाहरू, मानव निर्मित सम्पदाहरू, यहाँको जनसङ्ख्या के छ, सबै कुरा, यहाँको धर्म, कला, संस्कृति, यहाँका कुन खालका जनजातिहरू, धर्म संस्कृति मान्ने मानिसहरू रहेका छन् भन्ने विषय सम्पूर्ण विषयमा नगरपालिकाकै जनप्रतिनिधिहरूका विषयमा यसमा चाहिँ व्याख्या गरिएको छ।
कोहलपुरको पहिचानका लागि स्थानीय पाठ्यपुस्तक उपयोगी भएको र विद्यार्थीहरूले आफू बसेको भूगोलको पहिचानबारे हरेक विद्यार्थीलाई जानकारी हुने हुँदा स्थानीय पाठ्यपुस्तक हाम्रो कोहलपुर अत्यन्त सान्दर्भिक भएको नेपाल राष्ट्रिय माध्यमिक विद्यालय निपुवा खड्कवारका सहायक प्रधान अध्यापक आनन्द प्रसाद भट्टराई बताउँछन्।
कोहलपुर स्थानीय तह अन्तर्गतका चाहिँ सरकारी कार्यालयको अवस्था, खानेपानीको अवस्था, त्यसको बारेमा सबै चाहिँ विस्तृत रूपले जानकारी गराएर र त्यसको साथसाथै चाहिँ योग शिक्षा सम्बन्धी कुराहरू, त्यस पछाडि चाहिँ नैतिकताका पाठका चाहिँ कुराहरू यसमा पाठ्यक्रमले यसले चाहिँ समेटेर चाहिँ तयार पारिएको हुनाले यो बालबालिकाको चाहिँ अति नै राम्रो र सान्दर्भिक छ।
स्थानीय पाठ्यपुस्तकमा स्थानीय भाषा, कला, संस्कृति, भूगोल, पर्यटन, कृषि, वातावरण संरक्षण, विपद व्यवस्थापन, पूर्व तयारी लगायतका बालबालिकालाई श्रम सिर्जना र ज्येष्ठ नागरिकप्रतिको सम्मान गर्ने तौर तरिकालाई पुस्तकमा समावेश गरिएको छ।
कोहलपुर नगरपालिकाले स्थानीय पाठ्यक्रमको निर्माण गरेको थियो र सो पाठ्यक्रमका आधारमा पाठ्यपुस्तकहरू कक्षा 1 देखि 5 सम्मका पाठ्यपुस्तकहरू तयार भएका छन्।
कोहलपुर नगरपालिकाका 31 विद्यालय र 49 संस्थागत विद्यालयमा यो स्थानीय पाठ्यपुस्तक पढाइ हुनेछ।
त्यो त तलब भत्ता खानको लागि मात्रै हो।
कोहलपुर नगरपालिकाले तयार पारेको पाठ्यपुस्तकमा कोहलपुर क्षेत्रभित्र रहेका कला, संस्कृति र पर्यटकीय क्षेत्रहरूलाई समेटेर पाठ्यपुस्तक तयार गरिएको छ। बाँके जिल्लामा पाठ्यपुस्तक तयार गर्ने यो पहिलो पालिका हो। एबी न्युज खबरका लागि हुमहरि भट्टराई, कोहलपुर, बाँके।
अबको पालो एभिन्यू जाट बिजनेस। अर्घाखाँचीको शीतगंगा नगरपालिकामा आन्तरिक तथा बाह्य पर्यटक भित्राउने उद्देश्यले आजदेखि तेस्रो शीतगंगा कृषि पर्यटन तथा औद्योगिक व्यापार महोत्सव सुरु भएको छ। शीतगंगा नगरपालिकालाई व्यावसायिक पर्यटकीय हिसाबले देश विदेशमा चिनाउन नगरमा स्थापित भएका घरेलु तथा कृषिबाट उत्पादित वस्तुहरूको प्रवर्धन गर्नको लागि महोत्सवको आयोजना गरिएको शीतगंगा उद्योग वाणिज्य सङ्घले जनाएको छ। शीतगंगा नगरपालिका वडा नम्बर 2 सीतापुरको गैरी खेतमा हुने महोत्सवको लुम्बिनी प्रदेशका उद्योग तथा यातायात व्यवस्था मन्त्री सरोज थापाले उद्घाटन गर्ने कार्यक्रम छ। नगरभित्र उत्पादित वस्तुहरूको प्रवर्धन, पर्यटकीय क्षेत्रको प्रचार प्रसारको लागि महोत्सवले निकै राम्रो भूमिका खेल्ने आयोजकको अपेक्षा छ। माघ 23 गतेसम्म सञ्चालन हुने महोत्सवमा 1 लाख भन्दा बढी दर्शकले अवलोकन गर्ने र 2 करोड भन्दा बढीको कारोबार हुने अपेक्षा रहेको अध्यक्ष अधिकारीको भनाइ छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणका बेला 2072 चैतमा चीनसँग भएको पारवहन सम्झौता कार्यान्वयनमा आएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमका बीच नेपाल चीन पारवहन यातायात व्यवस्था कार्यान्वयनको पहिलो निर्यातको शुभारम्भ गरिएको हो। नेपालका लागि चिनिया राजदूत चेन सोङ र नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण प्रसाद शर्मा दुवाडीले नेपालबाट चीन हुँदै तेस्रो मुलुक जापानमा पठाउन लागि सामानको रिबन काटेर पारवहन सम्झौताको शुभारम्भ गरेका हुन्। पारवहन सम्झौता कार्यान्वयनमा आएसँगै भारतबाट मात्र नभई भूपरिवेष्टित देश नेपालले चीन हुँदै तेस्रो मुलुकसँग सामान आयात निर्यात गर्न सामुद्रिक किनारसम्म पहुँच पाएको छ।
Commercial Counselor Mr. Shi, President of FNCCI Mr.
शुभारम्भ कार्यक्रममा नेपालका लागि चिनिया राजदूत चेन सोङले चीन सरकारसँग भएको पारवहन सम्झौता कार्यान्वयनमा आएसँगै नेपालको तेस्रो मुलुकसँगको व्यापारको बाटो खुल्ला भएको बताए।
Binod Bahadur Shrestha, Industrial District Management Limited Mr. Baburam Pant.
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण प्रसाद शर्मा दुवाडीले चीनसँगको पारवहन तथा यातायात प्रोटोकल कार्यान्वयनमा आउनु नेपालको वैदेशिक व्यापारको लागि कोसेढुङ्गा भएको बताए।
Today, we witness the important moment once again. I hope it will diversify Nepal's international trade and facilitate Nepal's trade with the whole world in the future, after opening more border ports and improved roads and other infrastructures.
The continuity of exports through China to third countries opens new horizons for cooperation, fostering innovation and economic resilience. Finally, this event marks the beginning of a new chapter in our economic partnership. It is not just about the export of goods, it is about forging a path towards sustainable development, mutual prosperity and enduring cooperation.
नेपाल चीन उद्योग वाणिज्य सङ्घका अध्यक्ष त्रिभुवनधर तुलाधरले पारवहन सम्झौता कार्यान्वयन भएसँगै चीन हुँदै तेस्रो मुलुकमा नेपाली सामान निर्यात गर्न ढुवानी सस्तो पर्ने बताए।
तेन्जिन पोर्टसम्म पुऱ्याइसकेपछि जापानसम्म $500मा पुग्छ।
भनेपछि नेपाली सामान सस्तोमा चाहिँ।
धेरै सस्तोमा तपाईँको चाहिँ अब विश्व तपाईँको अर्को उपाय छैन।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले चीनसँगको पारवहन सम्झौता कार्यान्वयनमा आउनु नेपालका निर्यात व्यवसायीहरूको लागि सुखद पक्ष भएको बताए। त्यस्तै सिल्क ट्रान्सपोर्टका अध्यक्ष रमेश शेर्पाले चीन हुँदै नेपालबाट तेस्रो मुलुकमा नेपाल वस्तु निर्यातको बाटो दीर्घकालीन रूपमा जान आवश्यक रहेको बताए।
ट्रान्सपोर्टेसनको कमीमा चाहिँ हामीले धेरै लाभ चाहिँ चाइनाबाट उठाउनुपर्छ भन्ने मेरो मान्यता छ। किनभने चाइनासँग संसारभरिको चाहिँ ठुलो पोर्ट छ, ठुलो इन्फ्रास्ट्रक्चर छ लजिस्टिक ट्रान्सपोर्टेसनमा। त्यो चिजले चाहिँ लागत एकदम घट्छ र छिटो हुन्छ भन्ने मेरो विश्वास छ।
विशेष गरी यो जुन किसिमको यो ट्रेड र चाहिँ ट्रान्जिटको जुन एग्रिमेन्ट अनुसार अहिले जुन चाइना भएर हामीले थर्ड कन्ट्रीमा चाहिँ अहिले निर्यात भएको छ। यो फर्स्ट टाइम हो कि नेपालको लागि जति पनि हाम्रो निर्यात भारत मार्फत हुने गरेकोमा अब चिनको चाहिँ सीपोर्ट युज गरेर पनि हामी थर्ड कन्ट्रीमा निर्यात गर्न पाउने भयो। यसले गर्दाखेरि नेपाल एउटा चाहिँ ल्यान्डलक भन्दा पनि ल्यान्ड लिङ्क कन्ट्रीको रूपमा डेभलप भएको छ।
पारवहन सम्झौता भएको 4 वर्षपछि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणका क्रममा नेपाल र चीन बीचमा यातायात तथा पारवहन सम्झौताको प्रोटोकलमा हस्ताक्षर भएको थियो। अबको पालो कृषि खबर।
कृषि खबरको साथमा।
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषालले प्रविधि मार्फत नै कृषि क्षेत्रको प्रगति गर्न सकिने बताएका छन्। काठमाडौँमा 3 दिने कृषि सम्बन्धी बृहत अन्तर्राष्ट्रिय प्रदर्शनी छैठौं नेपाल एग्रिटेक मेलाको उद्घाटन गर्दै उनले सरकारले कृषि उत्पादनलाई अझ बढाउने गरी काम गरिरहेको बताएका हुन्। मन्त्री भूषालले उत्पादन वृद्धि गर्नको निम्ति उत्पादकत्व वृद्धि गर्नुपर्ने र लागत खर्च घटाउनुपर्ने र त्यसका लागि यान्त्रिकरण गर्नुपर्ने उल्लेख गरे।
आजसम्मको हामीले ढुङ्गे युगदेखि अहिले आएर जुन खालका यो अटोमेटिक मेसिनहरूको प्रयोग भएको छ, यो इतिहासलाई हेर्दाखेरि यही देखिन्छ। प्रविधिको विकास मार्फत कृषि क्षेत्रमा प्रगति हुन्छ।
कृषि मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेलले किसानहरू ठगिने कुरालाई रोक्न जरुरी रहेको बताए। व्यवसायीहरूको अस्वस्थ प्रतिस्पर्धाका कारण किसानहरू ठगिने गरेको उनको भनाइ थियो।
इक्विपमेन्टहरू चाहिँ इम्पोर्ट हुन्छन्। त्यो इम्पोर्ट हुनुभन्दा अगाडि त्यो टेस्टिङ सेन्टरबाट पर्मिसन लिएर अनि त्यो मेसिन ल्याइसकेपछि त्यसलाई चाहिँ एकपल्ट लगेर त्यहाँ टेस्टिङ सेन्टरमा चाहिँ टेस्ट गराएर ओके भएपछि बल्ल किसानकोमा जाने किसिमले चाहिँ हामीले लैजानुपर्छ। होइन भने अहिले चाहिँ कस्तो देखिएको छ भने यो किसानहरू पनि ठगिने चाहिँ अवस्थाहरू चाहिँ अहिले आइरहेको चाहिँ हामीले देखिरहेका छौँ।
शुक्रबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको कृषि सम्बन्धी बृहत अन्तर्राष्ट्रिय प्रदर्शनी माघ 14 गते आइतबारसम्म सञ्चालन हुनेछ। प्रदर्शनीमा स्वदेशी तथा विदेशी कृषि सम्बन्धी कम्पनीहरूका 100 भन्दा बढी स्टलहरू रहेका छन्। विशेष गरी कृषि सम्बन्धी भारत र चीनका कम्पनीहरूको स्टल मेला रहेको छ। प्रदर्शनीमा कृषिका विभिन्न विधाहरू कुखुरा पालन, माछा पालन, बाख्रा पालन, गाई भैँसी पालन, डेरी लगायत कृषिका नवीनतम औजार उपकरण, केरा खेती, थोपा सिंचाई, विषादी रहित कृषि आदिका बारेमा जानकारी प्राप्त गर्न सकिन्छ। पर्वतको फलेवासमा माहुरी स्रोत केन्द्र स्थापना गरिएको छ। फलेवास नगरपालिका 10 कुर्घाका किसान मेन प्रसाद शर्माको छहरा मौरी फर्मलाई स्रोत केन्द्रको रूपमा विकास गरिएको हो। अगुवा किसान शर्माले गोला विस्तारका लागि रानी मौरी उत्पादनको शाही घार समेत बनाउँदै आएका छन्।
यो आधार शाखा बनाउने त्यो रोलर मेसिन किने हैन। कोही बेरोजगारी युवाहरूले यहीँ पैसो म कमाउँछु भनेर कसैले यदि भन्छ भने हैन, उसले विदेश जाने पैसो यहाँ मौरीमा लगानी गरेर म बस्छु भन्छ भने म ग्यारेन्टी साथ उसलाई विदेशमा कमाउने पैसो उसलाई यहीँ कमाइन्छु भनेर म ग्यारेन्टी लिएर भन्न सक्छु।
10 वर्ष अघि एक घार माहुरीबाट शर्माले थालेको माहुरी पालन 200 घारमा विस्तार भएको छ। शर्माले खर्च कटाएर मौरी मह र घार बिक्री गरेर वार्षिक 20 लाखसम्म आम्दानी गर्दै आएका छन्। माहुरी पालनमा लागेका किसानलाई कृषि विकास निर्देशनालय गण्डकीले पनि सहयोग गर्दै आएको छ।
अनि अब योलाई यो रानो नयाँ रानोहरू उत्पादन गर्ने।
उहाँ चाहिँ एउटा शिक्षक भइकन पनि यो पेसाप्रति चाहिँ निकै लगनसितका साथ लागेको मैले पाएँ। र यो क्षेत्र जुन छ फलेवास नगरपालिका, यो क्षेत्र अलिकति दक्षिणतिर फर्किया पनि छ र यहाँ प्रशस्त फलफुल खेती गरिन्छ। यहाँ सुन्तला जात फलफुल हुन्छ भने साथसाथै यो हिउँदे बालीहरूमा तोरीहरूको पनि प्रशस्त छ। अनि त्यसपछि चिउ के अरे यो पैयुँको पनि यहाँ फुलहरू फुल्ने भएको हुनाले चाहिँ मौरीको चरनको लागि खासै यहाँ कुनै समस्या छैन।
हेलो हजुर।
सेरेना जातको मौरी पालन गरिरहेका किसानलाई निर्देशनालयले तालिम र अनुदान दिँदै आएको हो। पर्याप्त चरन र पहाडी पाखो लमतन्न फाँट भएको कुर्गा क्षेत्र माहुरी पालनको लागि उपयुक्त मानिन्छ। झापामा केरा खेतीतर्फ किसानको आकर्षण बढेको छ। केरा खेतीबाट मनज्ञ आम्दानी हुने र धान बालीको तुलनामा खेती गर्न सजिलो हुने हुँदा यसतर्फ किसानको आकर्षण बढेको हो। किसानले धान खेत मासेर केरा खेती गरेका हुन्। जिल्लामा 1890 हेक्टर जमिनमा केराको व्यावसायिक खेती हुने गरेको छ। जिल्लाका गौरादह, भद्रपुर नगरपालिका, झापा, कचनकेवल, बारदशी र कमल गाउँपालिकामा केराको व्यावसायिक खेती गरिरहेका छन्। झापामा वार्षिक 37,000 मेट्रिक टन केरा उत्पादन हुने गरेको छ। गौरीगञ्ज गाउँपालिका र अर्जुनधारा नगरपालिकामा टिस्यु कल्चर प्रविधिबाट केराको उन्नत जातको बिरुवा उमार्ने नर्सरी समेत रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आइसिसी अन्डर 19 एसिया कप अन्तर्गत समूह चरणको आफ्नो अन्तिम खेलमा अहिले नेपाल अफगानिस्तानसँग प्रतिस्पर्धा गरिरहेको छ। दक्षिणी अफ्रिकाको इस्ट लन्डन स्थित बफेलो पार्कमा दिउँसो 1:45 बजेदेखि सुरु भएको खेलमा नेपाल टस हारेर पहिले फिल्डिङ गरिरहेको छ। यसअघिका दुवै खेलमा पराजित भएकाले सुपर सिक्समा प्रवेश गर्न नेपाललाई आज जित्नै पर्ने दबाव छ। नेपालले यसअघि पहिलो खेलमा न्युजिल्यान्डसँग 64 रनको र दोस्रो खेलमा पाकिस्तानसँग 5 विकेटको हार बेहोरिसकेको छ। सुपर सिक्समा प्रवेशका निम्ति अफगानिस्तान पनि जितको दबावमा छ। अफगानिस्तानले यसअघि पहिलो खेलमा पाकिस्तानसँग 181 रनको र दोस्रो खेलमा न्युजिल्यान्डसँग 1 विकेटको हार बेहोरेको थियो। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेश र नेपाल पुलिस क्लब बीचको खेल जारी छ। त्रिवी क्रिकेट मैदानमा दुई टोली भिडिरहेका हुन्। अहिलेसम्म प्रधानमन्त्री कप क्रिकेटमा नेपाल पुलिस क्लब मात्र अपराजित रहेको छ। नेपाल पुलिस क्लबले आफ्नो 5 खेलमा सबै खेल जितेर 10 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। यसैगरी बागमती प्रदेशले आफ्ना 8 खेलमा 10 अङ्क हासिल गर्दै दोस्रो स्थानमा छ भने मध्य प्रदेशले पनि आफ्ना 8 खेलमा 10 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। त्यस्तै त्रिभुवन आर्मी क्लबले 6 खेलमा 4 जितसहित 8 अङ्क हासिल गरेर चौथो स्थानमा रहेको छ भने सुदूरपश्चिम प्रदेशले 6 खेलमा 4 जितसहित 8 अङ्क हासिल गरेर पाँचौं स्थानमा झरेको छ। त्यस्तै एपीएफ 6 खेलमा 6 अङ्कसहित छैठौं स्थानमा रहेको छ भने कर्णाली प्रदेश 6 खेलमा 6 अङ्कसहित सातौं स्थानमा झरेको छ। त्यसैगरी गण्डकी प्रदेशले 6 खेलमा 2 जितसहित 4 अङ्क हासिल गर्दै आठौं स्थानमा छ भने लुम्बिनी प्रदेशले आफ्ना 5 खेलमा 1 जित र 3 हार बेहोरेर नौं स्थानमा छ। त्यस्तै कोशी प्रदेशले अहिलेसम्म खेलेका 8 खेलमै हार बेहोरेर पुछारमा रहेको छ। अबको पालो खास खास खबर। इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष देवकुमार नेपालीलाई पक्राउ गर्न प्रहरीले रेड कर्नर नोटिस जारी गरेको छ। 1 अर्ब 60 करोड रुपैयाँ हिनामिनापछि गत वैशाखदेखि नै फरार नेपालीलाई पक्राउ गर्न इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी भएको हो। सहकारीको रकम हिनामिनामा नेपाली र उनकी श्रीमतीसहित 8 जना विरुद्ध मुद्दा चलिरहेको छ। बागलुङको इमेज बचत तथा ऋण सहकारी संस्थाका कोषाध्यक्ष लक्ष्मी सेन सुनार पक्राउ परेकी छन्। सीआईबीको टोलीले सुनारलाई ललितपुरको धोबीघाटबाट नियन्त्रणमा लिएको हो। बचतकर्ताको रकम हिनामिना गरेको आरोप लागेपछि फरार भएकी सुनारसहित सञ्चालक समितिका पदाधिकारीको खोजी भइरहेको थियो। काठमाडौँको नयाँ बानेश्वरको सडकमा गुडिरहेको बस भासिएको छ। भक्तपुरबाट रत्नपार्कतर्फ जाँदै गरेको बा 3 ख 3762 नम्बरको गुडिरहेको बसको चक्का फसेको हो। यसअघि 2078 सालमा पनि नयाँ बानेश्वर चोक नजिकै सिभिल अस्पताल अगाडि सडक भाँसिएको थियो। म्याग्दीको बेनीमा ग्याङ फाइट हुँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। बिहिबार साँझ बेनी नगरपालिका 8 क्याम्पस चोकमा अन्धाधुन्द धारिलो हतियार प्रहारबाट रघुगङ्गा गाउँपालिका 1 बेगका 21 वर्षीय सुशील गर्बुजाको मृत्यु भएको हो। मृतकका साथी बेनी नगरपालिका 6 अर्थुङ्गेका अनुराग शाहीको हातमा चोट लागेको छ। काठमाडौँमा यस वर्षकै सबैभन्दा बढी चिसो महसुस भएको छ। आज काठमाडौँको न्यूनतम तापक्रम 3 डिग्रीमा झरेपछि अघिल्ला दिनको तुलनामा बढी चिसो भएको हो। यो वर्षको हिउँदयाममा अहिलेसम्मकै कम तापक्रम मापन भएको हो। मोगलिङ पोखरा सडक विस्तार योजना अन्तर्गत तनहुँको पश्चिम खण्डमा कालोपत्रे सुरु भएको छ। मोगलिङ पोखरा सडक योजनाले जामुनी पोखरा अन्तर्गत तनहुँको शुक्ला गण्डकी नगरपालिका 2 हलेदीबाट कालोपत्रे थालनी गरेको हो। फागुनको अन्तिमसम्म एकतर्फी रूपमा 5 किलोमिटर खण्ड कालोपत्रे गर्ने लक्ष्य छ।
मनोहरा जग्गा एकीकरण आयोजना क्षेत्रभित्रका संरचनाहरू हटाउने तथा भत्काउने सम्बन्धी 15 दिने सूचना पुनः प्रकाशित गरिएको छ। मनोहरा जग्गा एकीकरण आयोजनाले आज सूचना प्रकाशित गरेको हो। नहटाए हटाउँदा भत्काउँदा लागेको खर्च कानुन बमोजिम असुल उपर गरिने आयोजनाले जनाएको छ। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका विद्यालयलाई आगामी शैक्षिक सत्र 2081 का लागि विद्यार्थी भर्ना सम्बन्धी सूचना प्रकाशित नगर्न निर्देशन गरेको छ। महानगरले सूचना जारी गर्दै अहिले शैक्षिक सत्रको समय नभएकाले विद्यार्थी भर्ना सम्बन्धी सूचना प्रकाशित नगर्न सबै विद्यालयलाई निर्देशन दिएको हो। ई सेवाले आफ्नो 15औं वार्षिक उत्सवको अवसरमा ग्राहक वर्गको लागि 15वटा अफर सार्वजनिक गरेको छ। आजबाट माघ 25 गतेसम्म सञ्चालनमा रहने अफर अवधिमा ई सेवा मार्फत कारोबार गर्ने एकजना भाग्यशाली व्यक्तिले आइफोन 15 जित्न सक्नेछन्। यसैगरी एयरलाइन्स टिकट काट्ने 15 जनाले मात्र 1515मा आन्तरिक हवाई टिकट पाउनेछन्। यसैगरी ई सेवा केयर खरिद गर्ने मध्ये एकजनाले 15,000 रुपैयाँ नगद पाउने जनाइएको छ। 72औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा झापा भन्सारले आयोजना गरेको वक्तृत्व कलामा चिरञ्जीवी कोइराला प्रथम, रमेश नेपाल द्वितीय र उषा निरौला तृतीय भएका छन्। 72औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा राजस्व सङ्कलनमा भन्सार विषयक वक्तृत्व कला गरिएको हो। हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया सफा रहेको छ। अपराह्न कोशी गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। साथै देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 59 मिनेटमा भयो भने सूर्यास्त 5 बजेर 39 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।